त थाहा भइहाल्छ होइन?
दाइ, उनीहरूले पनि थाहा भइसक्यो प्राय प्राय।
आँखा के तर पनि अब के भन्छ, धेरै मान्छेहरू अब लाइफमा फुइँ लाउने मान्छेहरूलाई पनि एउटा होस् क्या झड्का, कहिलेकाहीँ त्यस्तो पनि
दिनभरि लाइभ।
तिनीहरू थाहा पाएर पनि तिनीहरूले बिहानै भिडियो बनाएर हालिदिइसकेको कि।
त्यही त, अहिले लाइभ आयो भने त हिला डाला ना भन्दै।
हिला डाला।
एउटा यो छ नि, सक्छ त कसैले
हिला डाला ना, हिला डाला।
है त्यसमा।
हाम्रो
त्यो के अरे बिहानै थाहा पाएर पनि तिनीहरूले पनि थाहा पाएर पनि उ गरिसक्यो, के अरे भिडियो बनाएको छ। कोही टिकटकबाटै गायब छ, कता गयो रुनी मान्छेहरू आँसु
कोमामा गयो होला कि संसार कोमामा।
हो, यो राख्नु आन्टी, यो राख्नु।
यही राख्नु हो।
के हो यो?
हेर्नुपर्छ है गाइस, दुर्पिन लाइट के के छ सबै रेडी पार्नु है खोज्नलाई मान्छेहरू।
के हो यो लेखे? के हो? लभ फ्रम एलिजे जमाली टु यमुना अरे।
छैन कता भागेको कोही ऊ बनाएर हालेको छ। हिजो आज त भ्युज पनि जाँदैन, लाइभ बसे
के हो यो खास चाहिँ?
त नेपाल आएपछि केस गर्छ भन्दै थियो त।
एलिजेले उ गरे अरे यो टोकन अफ लभ टाइपको दिया र कसैलाई?
आमामा, मेरो सोल्टीले फेरि आजसम्म लुगै पाएन। एवाइजेडको किनेर नलगाएको, जहिले जहिले नाङ्गै हिँड्ने।
अँ भने त्यत्रो भाइ बहिनी लुगा बनाइदिएछ, लुगा नकिने भने के नाङ्गै हिँडेको आ?
अनि
जकेट कतिवटा बाँकी छ किनेर।
उहाँ भाइले यस्तो भाइले यहाँ गर्मी भयो भनिसकेछ लाउँदा लाउँदा, अब कहाँ मैले लाउँछु? मैले त यहाँ कसरी आउँछ लाउनु?
कुरियर गरेर मगाउने आइहाल्छ।
भाइले लगाइसक्यो।
भाइले लाएर भयो त आफू नाङ्गै छ, भाइले लाएर हुन्छ?
यो के को ऊ हो कि यो पेपर चाहिँ होइन यो?
म त हेरेको हेरै
ब्ल्याक हुडी छोडिदिन्छ।
यमुना भन्ने फेरि को हो?
हामी त त्यसको नामै नलिने। मेरो त साथी एउटा थियो, त्यो नामको ब्लक हान्दैछ त्यसलाई पनि।
एलिजेले साइन गरेर दिएको हो कि के हो यो खासमा?
साँच्ची कपी पनि कति गरेको, नगर न यस्तो खुसीको दिनमा ओत्तेरिको।
नगर कि छोडिदेऊ त्यो, वास्तै नगर त्यो जाबलाई।
यहाँ हेर, यहाँ साइन हेर्नु, साइन यहाँ हेर्नु।
एलिजेको साइन हो र यो? भन्नु त गाइजहरू, एलिजेको साइन हो यो?
छोरीले यति सरप्राइज ल्याइदिएको मलाई, बाफ्रे, आज बिहान।
भनेपछि छोरीको नाम तपाईँले रिभिल गर्नुभएको दिदी?
छोरीको नाम हो यो?
कसको नाम हो यमुना भन्ने चाहिँ खै?
नाम मैले ग्रुपमा पनि सोधेँ हालौँ कि नहालौँ भनेर।
इन्डाइरेक्टली भनेको बुझ्नु नि। ए हो, ठिक छ ठिक छ, केही हुँदैन। अब के सबैलाई थाहा भइसकेको कुरो हो होइन? होइन, मलाई त धेरै अगाडि थाहा भइसकेको थियो, तर पनि अब मान्छेहरू
हजुर थाहा भइहाल्छ नि, मेरो ओरिजिनलमा त होइसिन्छ हजुर पहिल्यै, त्योभन्दा पहिला हजुर नै होइसिन्छ अनि।
त्यही त त्यही त त्यही त, र पनि अरूलाई पनि थाहा होस् न त नाम, आन्टीको नाम, आन्टीको नाम के हो भन्ने कुरो सबैले चाल पाइसक्नु भएको छ।
अब धेरैलाई थाहा भयो आन्टी, छोडिदिनु के भयो त थाहा भएर।
तर यो दिने बेलामा त उसलाई पनि थाहा चाहिँ भयो होला। अब म त एकदम उयो साइलेन्ट तरिकाले जानु लागेको थिएँ, अब रिभिल चाहिँ हुने भयो भन्ने चाहिँ थाहा भयो होला। अब यति पाएपछि त कसैले पनि यो मुठी पारेर त राख्दैन, टिकटकमा त हाल्छ भन्ने ग्यारेन्टी थियो।
मैले लिमिनेसन गरेर राखिसकेँ अझै।
एलिजेको कुरा गरेर आयो क्या? एलिजे
फेम त बनाउनु पर्छ।
नेपाल आएको अरे एलिजे।
यस्तो सम्झिनु भएको थियो। अब पछाडि अलिकति अब अलिक उयो गर्नुहुन्छ भन्नुभयो होला, तर त्यो एक्साइटमेन्ट त कहाँ त्यो रोकेर रोकिँदैन नि त फेरि।
खै के हो के हो यार यो यार।
नै नानीलाई पनि थाहा छ नि त, फेरि नानीले नि ठुलो सरप्राइज हजुर।
सरप्राइज दिनुपर्छ।
नखोली त्यो हजुरलाई ठुलो सरप्राइज छ भनेर मलाई त्यो
सरप्राइज अरे।
अनि सुर्के सुर्के छोरा गोली मारेर म माथि आयो कि अब यो फोटो खिच्नलाई कि।
यत्रो बाढी पहिरो पछि यति पनि निकै राहत दिने खालकै हो।
धर्म भएन छ बिचमा।
हो नि, सही हो संसार।
यत्रो बाढी पहिरो गयो, दुनियाँ भयो, यति भएर यति हुँदाखेरि
मान्छेहरू ढले ढले भइसक्यो सबैजना, धेरैजना ढले ढले।
लु अञ्जली दिदी नाच्नु, म त ढले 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 भन्ने गीतमा।
म काममा छु।
म त ढले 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 ढले, खै केही कुरै बुझ्न सकिनँ हौ मैले, यो के हो यो यार? नाम एलिजीको लेख्या टु यमुना भने फेरि।
मान्छेहरू त।
यस्तो हुन्छ कि त्यसमा चाहिँ
पता नै के आयो।
हामीले त्यही त अब पटक पटक अलिकति पेसेन्स चाहिँ राख्नुपर्छ, सबै कुरो राम्रो हुन्छ। अब पेसेन्स चाहिँ अलिकति हुनुपर्छ, फल मिठो आउँछ। किनकि यो लाइफ भनेको।
म त अरूभन्दा पनि
हजुर भन्नुहोस् भन्नुहोस्।
हिजो हिजो यो भाइ बोल्न पर्छ, भाइ कहाँ गएको, भाइ बोल्न पर्छ, काम गरेर देखाउने के, बोलेर ठुलो हुँदैन।
होइन यस्तो हो, अब बोलेर नबोल्दा भन्दा पनि होइन, अब जे जे हुनु त्यो भइहाल्यो होइन।
त्यही बनाएको।
अब
काम गरेर देखाउने हो सही कुरो, काम गरेर देखाउनु पऱ्यो होइन। हाम्रो बालेन दाई जस्तो होइन, थोरै बोल्ने धेरै काम गर्ने, त्यस्तो हुनु पऱ्यो कि मेन।
फेरि त्यही भएर बरु बेटर अलिक साइलेन्ट बसेको राम्रो हुन्छ होइन। अब फेरि।
भूकम्प आउनुभन्दा चाहिँ नआएको बेस्ट हुन्छ।
तर यस्तो हो के तुल्दा, यो अब यो सबै हरेक मान्छेलाई एन्सर दिएर त सक्दैन नि त होइन।
भूकम्प आयो भने खतरा हुन्छ क्या। सक्दैन सक्दैन, यस्तो होइन यो।
अनि त्यस्तोहरूको मुख लाग्नु भन्दा बरु भाइ त भाइ चुप लागेको नै एकदम बेटर हो कि त्यो एकदम राम्रो काम गरेको हो भाइले यो चाहिँ।
हो नि हो नि,
यो आइसको बारेमा कुरा गरेर क्या?
यो त्यो ननसेन्स कुरामा, यो ननसेन्स यस्तो यस्तो कुरामा अब ऊ खासै त्यति बोल्दैन।
भाइले के बोल्दिन हो, राम्रो कुरा आएर बोल्दा पनि भाइलाई कति साह्रो उयो भयो।
अब फेरि बोलिसकेपछि अलिकति खतरै आउँछ कि, त्यही भएर अब
आइसको बारेमा कुरा गरेर जस्तो लाग्यो।
त्यही अलिकति अहिले जे छ ठिक छ अहिले। अब जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ होइन, त्यो चाहिँ हामीले पाठ सिक्नुपर्छ। जे हुन्छ राम्रोको लागि हुन्छ।
जे हुन्छ राम्रैको लागि हुन्छ, जे हुनेछ राम्रै हुनेछ।
अनि फेरि अहिले करेन्ट दुःखहरू भनेको कहिले पनि पर्मानेन्ट भएर बस्दैन नि त, सधैँभरिको लागि होइन क्या दुःख कष्ट यो होइन, त्यो चिज भनेको होइन।
सही हो, सही हो। आज दुःख छ भोलि सुख हुनेछ, आज सुख छ भोलि दुःख हुनेछ।
जे जे चिज पनि भोलि परिवर्तन छ र समय परिवर्तन छ भन्ने चिज सबैलाई थाहा भयो कुरो, उनीहरूलाई पनि थाहा छ।
यो चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो कि।
हिजो दुःख थियो, पहिला दुःख थियो, सुख भयो, फेरि दुःख आयो, सुख भयो। सुख दुःख उतार चढाउ भनेको त लाइफ भनेको यही हो क्या, पार्ट अफ लाइफ भनेको जिउनुको मजै यसमा छ नि त होइन।
सुख दुःख नभए त मजै आउँदैन नि। सही कुरो हो।
अनि त्यही भएर त्यसमा उनीहरूले त्यो चिज उयो गरेको छ।
लाइफ जिउनुको मजा आउँदैन कि सुख दुःख भएन भने।
अब हाम्रो तर्फबाट चाहिँ कहिलेकाहीँ अलिकति त्यो उयो हुन्छ र मात्रै हो, नत्र लाइफ यही नै हो क्या, जिउने तरिका यही हो। जिउनु नै पर्छ कहिलेकाहीँ होइन, दुःख आयो भनेर हच्कचाउनु भएन, पछि चाहिँ सर्नु भएन, दुःख पछि सुख आउँछ भन्ने कुरा चाहिँ बिर्सिनु भएन।
हो, सही हो, सही कुरो हो।
त्यति भएपछि ए मान्छेहरू त के के भन्छन् भन्छन् होइन।
सुखमा आत्तिनु भएन, दुःखमा मात्तिनु भएन भन्ने नै छ नि बुढापाकाको उखानै।
अब मैले त पटक पटक भनेको छु, गौतम बुद्धलाई खेदेको देश नेपाल होइन भनेदेखि मान्छेलाई त्यो भन्नलाई स्वाभाविक हो क्या, तर त्यसको पछि चाहिँ लाग्नु भएन। मान्छेले के भन्छ भन्दा पनि आफू के गर्छु र मेरो उद्देश्य के हो भन्ने कुरा उनीहरूले बिर्सेन भएन। अरू मान्छेहरूले त बोल्दै गर्छन्, हिजो पनि थियो, आज पनि छ र भोलि पनि भन्छन्, त्यही हो क्या।
मलाई चाहिँ यो पेपरमा
हो नि त अब है।
त्यही भएर एउटा अब जे होस् राम्रो वातावरण बनिरहेको छ, यसमै खुसी छु म चाहिँ होइन।
लेखेको चाहिँ के को चाहिँ थाहा भएन कि होइन, एलिजीले लेखेर दिया हो कि
एउटा सबै अब ब्रोडहरूमा नाचगान भइरहेको छ, रमाइलो माहौल भइरहेको छ होइन, खुसियाली भइरहेको छ।
नाम त एलिजीले लेखेको होइन, फ्रम एलिजी टु एमुना लेखेको छ होइन।
यो हो नि त एज अ फ्यामिली भनेको होइन, उनीहरूले
खै
ल हिजो त त्यही बाबुले त हिजो त लुगा पनि सबै हेटर्सलाई लुगा कुन हामीलाई कुन सबै छुट्याइसकेको छ त।
पनि चाहेको यही हो। त्यही भएर एकदम होइन राम्रो छ। अब यसरी सबै जानुपर्छ।
हेर्दै जाउँ।
कहिलेकाहीँ त्यो भइहाल्छ क्या, कहिलेकाहीँ यताउता भइहाल्छ, त्यसलाई फेरि कन्टिन्यू चाहिँ गर्नु हुँदैन होइन। Let it be भन्यो कुद्यो, let it be भन्यो कुद्यो। अब आज अथवा भोलिदेखि मान्छेहरू के के हो अब हुने हो होइन, अब हेर्दैछौँ के के भन्छन्।
कहिले काहीँ
म चाहिँ त्यही डायलगहरू सुन्न रेडी छु, मान्छेहरूले के भन्छ होला। अब त्यो हुन्छ नि होइन, मान्छेहरू त्यही हो क्या, अब अलिकति अबुझ भएर बोल्छन्, पछि गएर त्यही हो ला हो यस्तो भन्ने रहेछ। पहिलो केसमा पनि त्यही भएको थियो, अब अहिले पनि त्यही हुन्छ, एहे यस्तो पो रहेछ त नि भन्ने हुन्छ, फेरि ला भन्ने हुन्छ
तर यहाँ धेरै जस्तो मान्छेलाई त भ्युजको लागि गरिरहेको छ क्या अब।
होइन। त्यही त हो नि, गर्ने नै त्यही त हो नि। अहिले अब अन्तिममा गोल र अन्तिममा इन्टेन्सन मान्छेहरूको त्यही त छ नि, न त थोरै के। अनि अब कति एउटा पक्ष त अब उनीहरूको के भन्छ नराम्रो चाहने मान्छेहरू पनि छन् होइन, त्यो स्वाभाविक कुरो हो, त्यो पहिल्यैदेखि हामीले देख्दै आएकै हो होइन। जसरी हुन्छ उनीहरूलाई अब अलिकति हुन्छ नि नराम्रो भएको देख्ने मान्छेहरू छन्, त्यो त अब हामीले देख्दै आएको हो नि त। त्यस्तो मान्छेलाई त जति नै राम्रो काम उनीहरूले गरे पनि कहिले राम्रो देख्दैन होइन, कहिले देख्दैन क्या त्यस्तो समूहहरूले होइन। त्यस्तोको पछि लाग्ने पनि होइन, जसले राम्रो राम्रो राम्रोको पछि हामी दौडिने हो क्या, नराम्रो भन्दा पनि होइन।
हो, सही हो।
त्यही भएर सयौँमा एक दुईजना चार पाँचजना मान्छेले भन्दा केही हुँदैन रहेछ, एउटा रौँ पनि हल्लिँदैन।
नराम्रो देख्नेले जतिसुकै राम्रो गरे पनि त्यो कहिल्यै राम्रो भएन भन्छ, राम्रो भयो भनेर भन्दैन अरे के, त्यस्तै हो।
तर राम्रोको बाटो चाहिँ छोड्नु भएन भन्ने हो क्या। राम्रोको ट्र्याक चाहिँ छोड्यो भने फेरि अलिक पछि गएर गलत हुन्छ उनीहरूले होइन।
राम्रोको ट्र्याक चाहिँ कहिले छोड्नु हुँदैन, एक न एक दिन होइन अवश्य जित हुनेछ।
राम्रो ट्र्याकमा जाँदै गए पछाडि त्यो खुट्टा तान्ने मान्छे पनि चाहिन्छ जीवनमा क्या होइन, किनकि त्यस्तो खालको भएन भने, विरोध गर्ने मान्छे भएन भने फेरि सफल होइँदैन अरे क्या होइन। विरोध पनि गर्ने, विरोधी भनेको चाहिँ कस्तो रहेछ भने आफूलाई सक्षम बनाउनको लागि मद्दत गर्ने मान्छेहरू पनि अरे क्या होइन। अब सबैले ए why why सबै भन्दै भने त होइन, कहिलेकाहीँ त्यो ओहो सबै म राम्रै मात्रै गर्ने रहेछु भनेर त्यो एउटा अहम पनि आउन सक्छ अरे मान्छेमा क्या होइन।
हो, सही कुरो।
कहिलेकाहीँ त्यस्तो मान्छेहरू पनि चाहिन्छ क्या।
यो विरोधी र हेटरहरूले गर्दा पनि होइन मान्छेलाई चाहिँ सफलताको सिँढी चढ्नलाई चाहिँ एकदम मद्दत गर्छ कि, त्यस्तो लाग्छ है मलाई चाहिँ।
एउटा त्यो चाहिँ एउटा हुन्छ नि, शत्रु मित्र हो भन्छ क्या होइन। शत्रु चाहिँ मित्र ठान्यो भने त्यसले चाहिँ धेरै पाठ सिकाउँछ अरे क्या, र सिक्ने आफूलाई मौका पनि पाउँछ अरे होइन, एज अ पोजिटिभ वेमा सम्झिँदा चाहिँ। त्यही भएर त्यस्तो हो, त्यसलाई त्यही रूपमा लिनुपर्छ हामीले।
म चाहिँ त्यसरी लिन्छु।
एज अ पोजिटिभ वेमा लिनु पऱ्यो कि।
म त अरूभन्दा खुसी लाग्यो क्या तुल भाइ, नानीले मम्मीले उसलाई मन पराउँछ भनेर होला नि एउटा राम्रो रेस्पेक्ट गरिदिए क्या, अगाडि बस्ने भए बस म सारिदिन्छु भने, त्यो चाहिँ मलाई खुसी लाग्यो क्या।
हजुर।
क्या भन्छ त्यसमा चाहिँ खुसी लाग्यो।
त्यही त, त्यही त। अनि एउटा ओहो उहाँलाई पनि अब यस्तो भएछ होला नि त, ओहो होइन, एउटा अब यो माहौलमा होइन नेपालीबाट यस्तो यस्तो कतिले त त्यो गरिरहेछ भने मलाई माया गर्ने मान्छेहरू पनि छन् भन्ने कुरा एउटा आवाज पनि भयो नि त उहाँलाई होइन।
आउँदा आउँदै प्लेटमा भनेपछि त होइन उसलाई राम्रो उस भयो।
हो नि, हो नि, त्यही त। होइन, नराम्रो सँगसँगै नराम्रो एकजना भए पनि राम्रो गर्ने मान्छे धेरै छन् भन्ने चाहिँ थाहा छ उहाँहरूलाई, किनकि राम्रो नराम्रो भन्ने चाहिँ जहीँ हुन्छ लाइफमा होइन। हाम्रो पनि त कतिलाई नमन पराउला, मलाई नपराउला, तर भनेमा फेरि राम्रो मान्छेको साथ चाहिँ छोड्नु भएन भन्ने हो क्या उहाँहरूले, त्यति नै हो। राम्रो मान्छेहरूको माया, राम्रो मान्छेले गरेको यो सम्मान, यो प्रेरणा, यो दया माया चाहिँ उनीहरूले बिर्सिनु भएन र त्यसको लागि पनि उनीहरू स्ट्रङ हुनुपर्छ क्या होइन। नराम्रो त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ, तर राम्रोको लागि चाहिँ, राम्रो मान्छेहरूको लागि चाहिँ उनीहरूले देखाउने हो क्या होइन। राम्रो मान्छेको साथ लिएर चाहिँ अगाडि बढ्ने हो। अनि त्यही त मैले देखेँ कि म त छक्कै परेँ क्या तपाईँको यसो हाँ, अनि कसरी आयो?
बाबुले चाहिँ कसै के भन्नु ठानेको भन्छ त अब?
मैले त त्यही हो नि, अब यो त पार्सिलिटी भयो हो तपाईँलाई, म त यो अरूलाई चाहिँ छैन भन्ने कुरा अब होइन, कतिले त्यो पनि सोच्ला जस्तो मलाई फिल भयो, किनकि यहाँ त अब मान्छेहरूको धेरै सोचाइहरू आउँछ होइन।
हो।
अनि कतिले त ए ऊ दिदीलाई मात्रै अब गरेछ, हामी चाहिँ कि भए होइनौँ कि ठान्ने पनि त्यस्तो। म चाहिँ अब अरूको उयसमा पनि सम्झिन्छु क्या, अरूको वेबाट पनि अरूले कस्तो सोच्ला भनेर होइन, त्यो रूपमा मैले चाहिँ लिइरहेको थिएँ क्या।
हजुर हो। हजुर।
अनि तर कुरो त अर्कै रहेछ, सबैले स्टोरी सुनिसक्नु भएको छ होइन।
त्यही भएर मैले बेलुका स्टोरी भन्नै पर्छ, किनभने यहाँ त सबैले उस गर्छ नि त, त्यो भएर स्टोरी
हो नि, हो नि,
के हो कुरो
भन्नै
त्यही त, त्यही त।
चाहिँ, खास कुरो चाहिँ स्टोरी चाहिँ के हो कि त्यो चाहिँ बुझिएन कि
त्यो भएर चाहिँ सबैलाई छर्लङ्ग भयो, त्यस्तो होइन गाइस होइन, स्टोरी चाहिँ त्यो रहेछ है।
फेरि भनिदिन्छ त अब। मेरो छोरीको ठुलो सरप्राइज आज यो।
उहाँको छोरीले चाहिँ हाम्रो दिदीलाई बिग सरप्राइज दिनुभएको रहेछ होइन। अनि अब त्यो स्टोरी तपाईँले अघि पनि सुनिहाल्नु भयो होइन, अब अरू त म पब्लिक गर्दिनँ, तपाईँको मुखबाट भइसकेको छ होइन। फेरि अझै अब पर्खिनु होला होइन, अरू पर्खिनु होला एक दुई दिन, आज भए पनि भोलि भए पनि।
तर यस्तो हुँदो रहेछ अब मनदेखि माया गरेको मान्छेहरू त कता न कता कनेक्ट भइजाँदो रहेछ क्या। यो त मैले सोचेकै थिएन नि।
ओहो होइन,
त्यो नानी कति जान्छ कति आउँछ नि, त्यो त अब हरेक दिन जान्छ हरेक दिन आइरहेको हुन्छ।
हो नि, हो नि।
आजै
फेरि आज ट्याक्कै जुर्नु एउटा होइन, त्यो माथिबाट लेखेको छ भने जे गरेर हुन्छ भन्छ नि। उनीहरूको एज अ उनीहरूको लाइफ, उनीहरूको पार्टनरसिप पनि त्यही हो नि त। मान्छेले के के पहिल्यैदेखि के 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 गर्यो, तर त्यो हुनेवाला ऊ गडले माथिबाट बनाए पछाडि होइन, कसैले त्यो यता उता गरेर केही हुनेवाला छैन क्या। गडले अलरेडी होइन, you guys are made each other भनिसकेपछि सक्यो क्या, अरूले भनेर नभनेर केही फरकै पर्दैन क्या होइन। गडले माथिबाटै चाहिँ बनाइसकेपछि सक्यो, त्यही त।
मैले त सोचेकै थिएन।
त्यो भएर गड गिफ्टेड हो क्या, गड गिफ्टेड।
हजुर म्याम, हजुर म्याम, हजुर।
भनेपछि तपाईँलाई त अनि अरू अरू गिफ्टहरू त फिक्का लाग्यो होला है।
अँ मलाई त अरू गिफ्ट भने नि अब सुर्केसै छोडेर म माथि आएको भन्दैछु त। अरू बेला त्यो सुर्केस खानेकुरा टन्नै त्यो अब मलाई क्रिमहरू ल्याइदिएको हुन्छ, त्यो सबै बोकेर हिँड्थ्यो होइन। आज त मलाई त्यो मतलबै थिएन। अनि सन्चाइले हँसाउँदै थियो। मलाई पनि त्यस्तै भएको थियो आन्टी, पहिला सुरु एलिजा के अरे नेपाल आउँदाखेरि काम गर्न पनि नलाने कस्तो कस्तो भएको थियो भन्दै थियो कि। म त खुसी भएर फोटो खिच्न थालेँ अनि। अनि मैले सोचेँ क्या अब टिकटकमा अब धेरैजना मान्छेले के के सोचिरह होला, बेलुका भन्नुपर्छ यो कहानी चाहिँ, भनेन भने त फेरि शङ्का हान्छ नि यहाँ त धेरै जसो।
राम्रो लाग्यो मलाई नि। गाह्रो छ, गाह्रो छ यहाँ त, के मान्छेहरूको त यहाँ त होइन,
गाह्रो छ, गाह्रो छ अब।
के कहानी हो यो भने यार मैले
गाह्रो
गाह्रो छ, गाह्रो छ।
बुझिनँ कि के कहानी हो यो।
क्लियर कट कुरो गरिदिनु पर्ने हुन्छ।
यसले चाहिँ नेपाल आएको भन्छ फेरि होइन, कसैलाई थाहै छैन फेरि नेपाल आएको होइन, साइलेन्टली
भाइको
खै त अरू दिदीबहिनीहरू बोलौँ न अनि।
रूपमा नेपाल आएको छ भन्छ फेरि। खै यो के हो के हो यार।
सविता सानो
बोलिरहेको
ए सविता बोल्नु।
खै
म त्यही भएर चुप लाएर बसेँ म त कुरा सुन्दै।
मेरो अल्लाह अकबर भन्दैछ हौ।
अर्को यो अब हो नि माथि यो डक्टरको साइन लिएर आएको को मान्छे हो यो?
सुगर ड्याडी त्यो अर्को भाइ हो।
ए बोलेन ल है केटाकेटी हो। म त
सुगर ड्याडी भाइ बोल्नु त।
आफ्नो त कागज पनि love from Eliza Jamali to ड्यास ड्यास नाम चाहिँ नभनौँ है, पढ्न नआउनेहरूले नपरोस्।
ओहो aunty.
From Elize Jamali to Emuna. Elize जमालीले दिएको हो र यो साइन गरेर?
तुल भाइ त एकदिन सक भयो होला है बाबु मेरो नाम देखेर, यो कागजमा त ओरिजिनल नाम राखेको छ दिदीले भनेर।
त्यही त, अनि के भयो रिभिल पो गर्नुभएछ भनेर, अनि के कतै झुकाएर यो चाहिँ छोरीको लागि हो भनेर पो गरिदिनु भएको हो कि जस्तो लाग्यो।
खै अचम्म लाग्यो यार, के हो के हो यार।
त्यहाँ अब दुईटा कुरो छ नि त, त्यो अब नाम त के त होइन, अब छोरीको नि हुनसक्छ, आमाको नि, जसको नि हुनसक्छ, अथवा अर्को छोरीको नि हुनसक्छ, काइन्ड अफ हुन्छ नि।
मेरो होइन, मेरो यो नाम, यो टिकटकको नामहरू थाहा छैन नि त नानीलाई, फेरि भन्न नि हुँदैन नि बच्चाहरूलाई, कहिले यहाँ के बोलिरहेको हुन्छ, कहिले के बोलिरहेको हुन्छ।
ए यहाँ एउटा आमाको छोरीको नाम रहेछ यो एमुना भन्ने चाहिँ होइन। एमुना भन्ने चाहिँ एलिजे जमालीले साइन गरेर दिएको पेपर हो कि जस्तो
तर उनीहरूलाई टिकटक त म जस्तो छैन भने पनि।
आन्टी तलबाट रिक्वेस्ट आएको छ, aunty repeat the story again for new people रे।
लाग्यो यो चाहिँ।
मैले भन्दा नि अहिले पछि सञ्चार मेरो स्वरले भन्दा नि सन्चारले भन्छ
ल भनिदिनुहोस्।
ल सुनौँ त स्टोरी के हो यो स्टोरी चाहिँ मेन स्टोरी के हो हेरौँ सुनौँ।
अहिले, तुल भाइले भन्छ भनिदिन्छ त बाबु, म त ज्वरो आइरहेको छ कि
कहानी
कहानी उहाँ सुन्नु पऱ्यो अरे, फेरि भनिदिन्छ त।
ल ल ल सुन्नु पर्यो कहानी के हो यो मेन, मैले बुझिनँ कि के हो यो पेपरको
सनसाइन हुनुहुन्न नि झर्नु भइसक्यो।
यस्तो भएको रहेछ गाइस, कस्तो भन्दाखेरि होइन, अब फेरि मेरै मुखबाट त्यो रिभिल गरे जस्तो हुन्छ, भन्दैन हेटेरको भएर फेरि।
राज।
भनिदिन्छ दिदीले अघि भनिहाल्छ सुन्यो नि त।
ल रिभिल हान्नु पर्यो, रिभिल हान्नु पर्यो के भएन
केही हुन्न, केही हुन्न भाइ भन्दै।
ल यो चाहिँ हाम्रो दिदीको तर्फबाट भनिदिरहेको छ, मलाई चाहिँ केही थाहा थिएन होइन, सुनेर बोलेको मात्रै हो है गाइस।
फ्याक्ट कुरो। ल सुनौ है गाइजहरू यो के हो रहेछ यो मेन।
हाम्रो भान्जी नानी अथवा दिदीको छोरी होइन, उहाँ चाहिँ अब प्लेनमा एयर होस्टेस काम गर्नुहुन्छ। अनि त्यसकै सिलसिलामा चाहिँ होइन, अब Nepal to Dubai, Dubai to Nepal उहाँहरू अब डेली गरिराख्ने हो होइन भान्जी नानी। अनि त्यही क्रममा चाहिँ अनि नेपाल टु दुबई, अनि दुबईदेखि यता आउँदा चाहिँ अनि त्यहाँदेखि बुहारी नानीसँग भेट भयो अरे होइन। त्यो पछाडि चाहिँ अनि छोरी अब भान्जी नानीले चाहिँ हाम्रो दिदीलाई बिग सरप्राइज होइन, किनकि थाहा छ नि त अब उहाँको छोरीलाई त हाम्रो दिदीले आइस एलिजालाई धेरै माया गर्नुहुन्छ, धेरै पवित्र सपोर्ट गर्नुहुन्छ होइन, एज अ फ्यान सँगसँगै आफ्नो छोरा छोरी अथवा बुहारी सम्झिनुहुन्छ, अझै फ्यामिली नजिक सम्झिनुहुन्छ क्या दिदीले होइन, एज अ फ्यान भन्दा पनि। अनि त्यो रूपमा भन्ने कुरा चाहिँ उहाँको छोरीलाई, हाम्रो दिदीको छोरीलाई थाहा छ, भान्जी नानीलाई थाहा छन्। त्यो भइसकेपछि चाहिँ ओहो अब यता अरू चिज भन्दा पनि होइन, अब सँगै भेटिसके पछाडि त एउटा मायाको चिनो दिउँ भन्ने भएर चाहिँ एज अ यो टोकन अफ लभको स्वरूप होइन, एउटा म्यासेज टु मेरो मम्मी होइन, तपाईँलाई माया एज अ फ्यामिली एउटा केही लेख्दा चाहिँ अनि हाम्रो बुहारी नानीले चाहिँ यो होइन एउटा पेपरको उयसमा चाहिँ बुहारी नानीले एज अ यो चाहिँ मायाको स्वरूप हाम्रो दिदीलाई लेखिदिनु भएको रहेछ होइन प्लेनमै। अनि त्यो चाहिँ उहाँको छोरीले घरमा लिएर हाम्रो दिदीलाई सरप्राइज दिनुभएको रहेछ अथवा होइन as a token of love.
ए
अनि त्यो रहेछ गाइस, कुरो चाहिँ त्यति हो होइन।
यो पो हो कुरो, बल्ल पो थाहा भयो त।
अनि अरू कुरो आफै बुझ्नु होला, यो छोटकरीमा बोले कुरो चाहिँ त्यो हो गाइस है।
यहाँ आमाको के अरे छोरीको नाम चाहिँ यमुना रहेछ होइन।
भनेपछि अब अरू कुरो आफै बुझ्नु होला, म केही भन्दिनँ त्यति नै।
यमुना चाहिँ अब एयर होस्टेस रहेछ। अनि Dubai to Nepal, Nepal to दुबईको फ्लाइटमा चाहिँ एयर होस्टेस रहेछ अनि दुबईबाट आउने बेला चाहिँ यमुनाले चाहिँ एलिजे जमालीसँग भेट भएछ होइन, एलिजेसँग भेट भएछ।
यहाँ त कतिजनाले मेसेज लेखेको छ, हजुर त आन्टी क्या भनेर लेखाएको छ क्या, त्यही भएर मैले
अनि त्यही भेटमा चाहिँ एलिजेले चाहिँ एउटा टोकन अफ लभ स्वरूप चाहिँ यमुनालाई चाहिँ यो चाहिँ दिएको रहेछ कि।
त्यो अनि यसमा चाहिँ अब उहाँले त्यो भिडियो पनि हाल्नु भएको छ नि त, अनि भिडियो हाल्दा चाहिँ काइन्ड अफ कतिलाई त फेरि अलिकति मैले सोचे जस्तै अब अरूले अब फेसिलिटी गरेको जस्तो सोच्नु भएको होला, जो जसले अर्डर गर्नुभएको थियो होइन उहाँहरूलाई चाहिँ आएन त्यो एउटा मायाको एउटा अटोग्राफ र उहाँलाई दिदीलाई मात्रै किन भन्ने प्रश्न आउन सक्छ भनेर दिदीले त्यो यो अहिले स्टोरी खासै भन्नुभएको हो होइन।
अनि उहाँको छोरीले चाहिँ सरप्राइज स्वरूप चाहिँ उहाँ यहाँ आमालाई दिनुभएको रहेछ यो चाहिँ मेन। नेपाल आएको हो र पक्कै हो र नेपाल आएको एलिजे?
यो चाहिँ अर्डर गर्दाखेरि सामान अर्डर गर्दाखेरि चाहिँ लेखेर पठाएको होइन है गाइस, यो चाहिँ क्लियर हुनु होला। उहाँको भान्जी नानी छोरीले नै प्रत्यक्ष भेटेरै फेस टु फेस भेटेर अनि त्यहाँदेखि एलिजा बुहारी नानीले लेखेर चाहिँ उहाँलाई एज अ उहाँको छोरीले होइन सरप्राइज दिएको हो क्या, मैले आज कोसँग भेटेँ होइन भनेर चाहिँ अनि त्यो खालको दिनुभएको है, अरू केही पनि होइन।
यतिमा चाहिँ मैले के बुझेँ भने छोराछोरीले नि आमा बाउको लागि खुसी यसरी दिनुपर्छ, छोराछोरीले नि बाउ आमालाई खुसी यसरी दिनुपर्छ भन्ने थाहा हुन्छ। यो सानो सानो खुसी पनि कति खुसी हुन्छ।
हो नि, हो नि, हो नि।
ओके, अब यस्तो रहेछ कि यो चाहिँ होइन, अब यो एउटा पेपरमा साइन एलिजेको नाम लेखेर होइन टोकन अफ लभ स्वरूप चाहिँ यमुना अब यहाँ आमाको एउटा दिदीलाई, ए आमाको एउटा छोरीलाई दिनुभएको रहेछ।
अब एलिजे चाहिँ आएको आयो न नेपाल आएको नआएको के थाहा छैन होइन, आएको भए चाहिँ पक्कै पनि थाहा हुन्थ्यो होइन। सबै अब ऊबाट नि होइन, प्लेटफर्महरू, सोसल प्लेटफर्महरूबाट पनि थाहा हुन्थ्यो होइन। अब साइलेन्टली आएको भए त के थाहा हुन्थ्यो र होइन। तर अब खै के हो के हो होइन, यो अब के अरे एलिजे नेपाल आएको छ कि छैन त्यो अब यत्तिकै भन्न चाहिँ सकिँदैन। अब हेरौँ, अब एलिजे अब लाइभ आउनेछ होइन, लाइभ आएपछि त्यसै थाहा हुनेछ नेपाल आएको छ कि छैन भनेर। सो यो भिडियो चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नु होला र भिडियो मन परेमा एउटा लाइक, एउटा कमेन्ट एन्ड सेयर पनि गर्नु होला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.